पर्सा क्षेत्र नम्बर ४ मा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत नेकपा एमालेका उम्मेद्वार जालिम मियाले मनोनयन दर्ता गराउन जाने क्रममा एक अनौठो र विवादास्पद दृश्य देखिएको छ। मनोनयन यात्राका बेला प्रयोग गरिएको भ्यानमा ठूलो साउन्ड सिस्टम जडान गरी तेज आवाजमा भोजपुरी गीत बजाइएको थियो। त्यसै क्रममा भ्यानको पछाडि एक महिला अर्धनग्न पहिरनमा नाच्दै मनोनयन स्थलतर्फ अघि बढिरहेको दृश्य सार्वजनिक भएको छ। राजनीतिक कार्यक्रमलाई मनोरञ्जनात्मक शैलीमा प्रस्तुत गरिएको यो दृश्यले स्थानीयवासी मात्र होइन, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको समेत ध्यान तानेको छ। धेरैले यसलाई निर्वाचनको गरिमा विपरीत भएको भन्दै आलोचना गरेका छन् भने केहीले यसलाई सस्तो लोकप्रियताको प्रयासको रूपमा टिप्पणी गरेका छन्। निर्वाचन आयोगले निर्वाचन अवधिभर मर्यादित, शालीन र सभ्य प्रचार प्रसार गर्न निर्देशन दिँदै आएको छ। तर सार्वजनिक रूपमा देखिएको यस प्रकारको गतिविधिले आचार संहिता उल्लङ्घन भएको हो कि होइन भन्ने प्रश्न पनि उठ्न थालेको छ। राजनीतिक दलहरू जनतामाझ आफ्ना नीति, योजना र विचार प्रस्तुत गर्नुपर्ने बेला यस्ता दृश्यले राजनीतिक संस्कारमै प्रश्न उठाएको विश्लेषकहरूको भनाइ छ। यस घटनापछि सम्बन्धित निकायले ध्यान दिने हो कि नदिने भन्ने विषयमा समेत चासो बढ्दै गएको छ।